प्रायोजक Rewamadi Agro Group Private Limited, Bankatta, Madi, Chitwan. सहप्रायोजक Nepal Sai Awas Group, Shankhamul, Kathmandu. New Look Fashion House, Chandol, Kathmandu.
विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर, आधी हुरी एकातिर छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
छोरीको बिहे गरिदिउँ कि भनेर सल्लाह गर्न आएको नि बाजे तपाईँसँग।
मसँग?
अँ।
अनि बिहे चाहिँ कहिलेलाई भयो त?
कहिले न कहिले।
यसचोटि म तिम्रो लागि हारिदिन्छु नि, हुन्छ? हुँदैन हुँदैन।
त्यो फुलूलाई त मैले असाध्यै माया गर्छु, त्यसले माने भने त म बिहे नै गर्थे।
घर आफन्त सबै छोडेर मेरै घरमा आएर बस्नुपर्छ के?
महिना त लाग्यो नि गाजल दाई, यही महिना हो।
के कुरा भन्छु भन्नुभएको थियो, भन्नुहोस् न त।
बकुल्लेको बिहेको कुरा लिएर आएको नि म।
होइन, म छिटो आएको कि ढिलो आएको? ढिलो आएको हुँ भनौँ भने म आएकै एक घन्टा भइसक्यो। छिटो आएको हुँ भनौँ भने अस्ति आएकै बेला आएको। कता गएछ मेरी बकुली? आउँदिनन् कि क्या हो?
होइन, त्यो फुलले मलाई किन यस्तो उकुस मुकुस बनाइदियो भने? आँधीसरी आई अनि मेरो तल्लो मुटुमा भुइँचालो नै ल्याई, उथल पुथल नै पो पारिदिई त। अनि फेरि बेगसरी गई। त्यसको पराकम्पन अझै पो बढ्दैछ त। होइन, अब मैले के गर्ने होला त? उमेरले नै नैराश्यता हुने बेलामा मलाई त यस्तो छ भने त्यो बिचरी त झन् भर्खर कि। साँच्चै कता गयो होली त आज मोरी? पक्कै त्यहीँ गएकी होली, घाँस काटेको ठाउँमा।
त्यही जान्छु।
होइन, अब त आइपुग्नु पर्ने बेला हो, किन नआक्यो? यही बेला फेरि धर्मानन्द बाजे कहाँबाट टुप्लुक्क आइपुग्यो होला? अब के गर्ने होला, कहाँ लुक्नु?
ल मरी त अहिलेसम्म आएकी रहेनछ, अब कुन बेला आउने हो, कति बेर कुर्ने होला त खै।
होइन, म अब कसरी भाग्ने होला? बर्बादै भयो नि।
होइन मरी आज आउँदैन कि के हो? कता गयो होला त? कि बिरामी परेर घरमै सुतेर बसी?
होला होला धर्मानन्द बाजे, ठुलो घरमै होली।
बकुलले तँ पनि यहीँ छस् भनेपछि बारीको पाटामा माछीलाई ढोक्न आएको होला आज पनि, होइन?
हो, ए होइन होइन, खै के भन्नु पर्नु?
के बकुलले हो होइन होइन हो होइन होइन होइन, तैँले भन्न र गर्न खोजे के ल भन् त? म चाहिँ एका बिहानै उठेर पूजासुजा पनि नगरिकन तेरो लागि फुललाई भेट्न आएको छु। तँ चाहिँ मेरो विश्वास नगरेर आफै आइस होइन यहाँ। अब म सक्दिनँ तेरो कुरा गर्न, तँ आफै कुरा गर।
हजुरको विश्वास नभएको होइन क्या धर्मानन्द बाजे, म आफै फुलूलाई कहाँ देखु कहाँ भेटु भएर छटपटाएर आएको। ठिकै छ नि त, म आउँदिनँ अबदेखि, तपाईँ नै कुरा मिलाइदिनुहोस्।
ए बकुलले सुन, अब यसो गर, तँ आइहालिस्, अब तँ कुरेर बस, म चाहिँ लाग्छु। कहीँ कतै फुललाई भेट्यो भने म भनिदिइहाल्छु, अनि तँलाई भेट्नु पनि पठाइदिउँला है।
हुन्छ हुन्छ धर्मानन्द बाजे, म फुलूलाई यहीँ कुरेर बसिरहन्छु है।
ल ल ल, कुरेर बसिरह है।
ओहो बुदुनी, तैँले सुशान्तलाई कुरेकी होलिस् होइन?
हो फतौरी दिदी, अनि तपाईँ चाहिँ कहाँ हिँडेको नि?
पारी गाउँ गएको थिएँ, फर्कँदैछु। अनि सुशान्त स्कुल गइसक्यो होला, ढिलो भइसक्यो त।
अहिले हाम्रो जाँच छ नि त दिदी, जाँचमा त ढिलै हुन्छ।
कहिल्यै स्कुल गएको देख्दिनँ, कहिल्यै झोला भिरेको देख्दिनँ। खै कसरी दिन्छ हो जाँच पनि तिमीहरूले?
आज अन्तिम जाँच हो कि फतौरी दिदी?
ल बुदुनी, जाम हिँड, फेरि ढिला हुन्छ।
गएँ है फतौरी दिदी।
लौ लौ, ए लडौला लडौला, बिस्तारै जाऊ।
लड्दैनौ लड्दैनौ।
आजकलका केटाकेटीहरू खैके खैके।
नमस्ते बाजा।
नमस्ते नमस्ते,
धर्मानन्द बाज्या ढोगे है मैले।
भाग्यमानी हुनु। तिमीलाई त मेरो अर्को छुट्टै आशिष पनि छ है, सौभाग्यवती हुनु बाँचुन्जेल।
धर्मानन्द बाजा, भन्न चाहिँ मेरो बुढीलाई छुट्टै आशिष दिन्छु भनेर दिनुभयो, तर मेरो लागि पनि त दिनुभयो।
हो त, उनी बाँचुन्जेल सौभाग्यवती हुन् भन्नु नै, तिम्रो आयु लामो होस् भन्नु त हो नि। हिजो अस्ति त बेलैमा काम सकेर छिट्टै घर फर्किन्थ्यौ, आज किन ढिला गरेका?
धर्मानन्द बाजेलाई आज एउटा बिन्ती राखौँ कि भनेर हजुरको घरमै गएर कुरी बसेको, आउँदै आउनु भएन हजुर त, हामी त आयो।
कस्तो बिन्ती भन न बुहारी, कहाँ फेरि कसलाई के भएर?
त्यसो कतै केही कुरा होइन बाजा, तल्लो पाटोको मकै पाकिसकेको छ।
ए भनेपछि मैले गएर भाँचेर बारी देवीलाई चढाइदिनु पर्यो होइन त?
हो बाजे, त्यही हो। त्यसपछि त हामी बाली ल्याएर थन्काइदिन्थ्यौँ।
ल ल ल, म भोलि गएर चढाइदिउँला। अनि सुन त, अबका खेतीहरू सबै मेरोमा ल्याउनु पर्दैन है बाउकाजी,
किन बाजा, कहाँ लैजाने त उसो भए?
तिमीहरूकैमै राख्ने नि।
हजुरहरूलाई पुग्ने गरी थन्काइदिएर बाँचेको त हामी लागिहाल्छौँ नि बाजे।
हो, त्यही त गलत भइरहेछ यहाँ। काम गर्ने कालु मकै खाने भालु भन्ने भइरहेछ यहाँ। पहिला पुग्ने गरी तिमीहरूलाई राख, अनि बचेको म कहाँ ल्याइदिनु भइगयो त।
त्यतिका वस्तुभाउहरू छन्, त्यसरी कहाँ हुन्छ, पुग्दैन त तपाईँलाई बाजा।
किन नपुग्नु, अब त हजुरबाउ र नाति मात्र त हो, अनि त्यही वस्तु भाउ नपुगे म गुजारा गरौँला। ल जाऊ तिमीहरू।
हस् बाजा।
हस् बाजे, नमस्कार।
ल ल ल।
ल बुदुनी, अब मन्दिरमा गएर खेलौँ। अब त हाम्रो इक्जाम पनि सक्यो।
अहिले होइन, अब तिमी पनि घर जाऊ, म पनि घर जान्छु, अनि कपडा फेरेर जाउँला नि।
कहिले त? फेरि घरमा गएपछि आउन पाइएन भने के गर्ने नि?
अब त हामी फ्री छौँ, कसले छेक्ने कसले रोक्ने? ल ल छिटो जाऊ अनि छिटो आऊ।
म आइन भने नि के गर्छौ? मेरो मतलब हजुरबाले आउनु दिनु भएन भने तिमी के गर्छौ?
किन नदिनु नि, अब त हाम्रो इक्जाम सक्यो, भन न जाऊ। यदि आउन दिनु भएन भने सुशान्त, म नै आउँछु तिम्रो घरमा, हुन्छ?
बाफ रे बाफ, हुँदैन। मेरो हजुरबाले हामी खोलामा सँगै गएर खेल्न गएको थाहा पाउनु भयो भने मलाई त सिधै सहर पठाइदिनुहुन्छ। त्यसैले त अहिले मन्दिरमा खेलौँ भनेको नि, बुझ्दिनँ।
त्यो त पढेन भनेर पो त। अब त हाम्रो कक्षाको पढाइ पनि सक्यो, के पढ्ने हो र? ल ल जाऊ, ढिला हुन्छ,
लौ त म गएँ है।
छिटो आऊ है।
ल ल। हजुरबा, हजुरबा, ए हजुरबा, हजुरबा, अब त मेरो जाँच पनि सकियो, राम्रो गरेको छु, सबैमा पास हुन्छु। अब त म बुदुनीसँग खेल्न जान पाउँछु नि हजुरबा।
होइन है नाति राजा, जाँच सकेर आएको मान्छे थकै लागेको होला। पहिला राम्रोसँग थकै मार्ने, अनि त्यसपछि खेल्न जाने नि है।
मलाई बुदुनीले छिट्टै आऊ भनेको छ, म थकाइ उतै मार्छु नि, हुन्न हजुरबा?
हुँदैन। मेरो नाति राजा सधैँ बुदुनीसँगै मात्र किन नि, कहिलेकाहीँ त आफ्नै हजुरबासँग पनि खेल्दा हुन्छ नि। ल आज मेरो नाति मसँग खेल्ने ल।
हजुरसँग? हजुरसँग के खेल्ने मैले हजुरबा? हजुरसँग मैले खेलेको सुहाउँछ र?
ल म तिम्रो पहिला हजुरबा, त्यसपछि साथी, होइन र?
हो त्यो त।
अनि खेल्ने बेलामा पनि हामी हजुरबा नाति होइन, साथी साथी भएर खेल्ने हुन्न?
त्यो त हो हजुरबा, तर कुन खेल खेल्ने?
म मेरो नातिलाई आज हाम्रो पालाको खेल खेल्न सिकाउँछु ल।
हजुरको पालाको कस्तो खेल?
ल हो यता। यो खेलमा नि नाति राजा चारवटा बाघहरू चारवटा कुनामा राखिन्छ अनि यसमा 20वटा बाख्राहरू हुन्छन्। अब बाख्रा लिनेले बाघलाई थुनेर देखाउनु पर्छ अनि बाघ लिनेले चाहिँ बाख्रालाई खाएर देखाउनु पर्छ।
आहा, कस्तो राम्रो खेल हजुरबा। अनि हजुरबा, यो खेलको नाम चाहिँ के हो नि?
यो खेलको नाम बाघचाल हो नाति राजा।
लौ बकुले बाबु, थुनिए त मैले तिमीलाई, अब बाघलाई खोरबाट कसरी निकाल्छौ?
यो बाघ म हुन पाएको भए नि हुन्थ्यो नि, अनि बाख्रा तिम्री छोरी, अनि पो थुनिँदाको मजा नै बेग्लै हुन्थ्यो। आहा,
चाल न हो चाल, अरू पनि त छ नि ठाउँ, थुनेर गाह्रो पर्यो क्या?
ल चाले,
फेरि खोरमा पर्ने विचार छ क्या? बाख्रा खाऊ बाख्रा, थुनिने मात्रै होइन, खान पनि सिक्नु पर्यो।
यहाँ थुनेर अनि बाख्रा नखाएर के नै फरक पर्छ र बुढो? तिम्रो घरमा थुनिन पाए पो खान्थे त, के के खान्थे खान्थे नि।
होइन ए बकुले बाबु, धेरै टोलायो तिमी त, चाल न चाल, फेरि हारौला।
अब मेरो उपाय भएन, थुनुस् थुनुस्।
फेरि पनि हार्यौ तिमीले, फेरि पनि थुनिन चाहन्छौ त तिमी त, खालि थुनिन चाहन्छौ बाघ लिएर, खान पनि जान्नु पर्यो हो बकुले बाबु, खान। अब फतौरीले कुरा गरी कि गरिन, कुरा मिल्यो भने त म बाघ चालमा मात्रै होइन, म मेरै खोरमा थुनिदिन्थेँ नि।
जितेपछि त टोलाएर पो बस्नु थाल्नुभयो। अब बाख्रा म लिन्छु, बाघ तपाईँ लिनुहोस्, अनि जितेर देखाउनुहोस् त, हुन्छ?
अब दुई गेम हारिसक्यौ हो, अब नखेलौँ। आज बेलैमा घर जानु छ क्या, बुढी मात्रै एक्लै छे, बुढीलाई काम सघाइदिनु पर्यो के।
किन घरमा छैनन् र फुलमाया? कहाँ गइन् र?
भनेपछि फुलमाया यसलाई पनि मन पर्दो रहेछ। ए फतौरी, त कहाँ छेस्? अब त झ्याइ झ्याइ पार्नु पर्ने भो, कुरा मिल्ने भो। आज फुलमाया फुपूकोमा गएछ बिहानै।
ए हो र? त्यही भएर पो घाँस काट्न नआएकी रहेछ मोरी। कहिले आउँछ त फुलमाया?
आगो यसलाई पनि लागेछ मलाई जस्तै। भोलि बिहान आउली। ल त बाउ म गएँ है। अब थुन्निहाल्यौ, थुनिएरै बस।
ए बुदुनेको बा, बुदुनेको बा,
के भयो?
मलाई गाह्रो भयो के, व्यथाले च्यापो, आउनुहोस् न झट्टै घर।
के हो?
गाह्रो भयो, व्यथाले च्यापो के,
नआत्तिऊ, अब हस्पिटल जाने, एकछिन पक्र ल।
छिटो गर्नु है।
ल ल हिँड, हस्पिटल जा।
बुदुनीको भए मेरो कपडा हालिदिनु भयो।
हालिदिएको छु। अनि बुढी खै त बुदुनी छोरी?
पुछार गरे दिदीलाई बोलाउन पठाएको थिएँ।
किन पठाएकी त? म छँदैछु त, अरूलाई किन दुःख दिनु पर्यो? ल ल ल, अब उठ उठ, हेल्पपोस्ट जानुपर्छ।
पैसा नि
अँ त्यो पनि सबै हालेको छु।
होइन, गाह्रो भएको छ, नजानु मिल्दैन,
होइन जानुपर्छ।
घरैमा जन्मिन्छ होला के, नजाउँ न,
हे तेरि कस्तो कुरो नबुझ, जानुपर्छ क्या, यस्तो गाह्रो भयो भने त हस्पिटल जानुपर्छ त।
जानु र भने।
अँ जाने हो कि? ल हिँड, ल उठ उठ, ल ल बिस्तारै बिस्तारै, ल बोक्नु त पर्छ।
लौ न, बुदुनी आमालाई त व्यथा पो लागेछ, कतिखेर लाएको कुन्नी?
हिजैबाट हो देवी दिदी।
हस्पिटल लानु लाउनु भएको?
हजुर हस्पिटल लानु।
म पनि जाउँ कि?
होइन पर्दैन, म भइहाल्यो नि।
हो र, यस्तो आपद परेको बेला त।
हजुर
देवी दिदी, बुदुनीको ख्याल राख्नु होला है।
हुन्छ हुन्छ, बुदुनीको तिमीले केही पिर नगर, म यसलाई राम्रो हेरिहाल्छु।
हजुरकै जिम्मा,
तिमीहरू चाहिँ राम्रो सुत्केरी बनाएर ल्याउनु है रामचन्द्र बाबु।
हुन्छ हुन्छ हुन्छ, म ल है, हामी अलि ढिला ढिला भएको छ। ल
केही पऱ्यो भने मलाई बोलाउनु है, म आउँछु।
हुन्छ हुन्छ, ल बिस्तारै बिस्तारै।
हजुरकै जिम्मामा नानी छोडेको छु।
हुन्छ हुन्छ, यसको पिरै नगर कि मैले हेर्छु यसलाई। हिँड्नु जाम।
ओहो रामचन्द्र, के पो बुहारीलाई?
खै के भएको हो, गाह्रो भयो भनिन्, अनि तल हेल्परसम्म लान लागेको बाजे।
त्यो अस्ति नै लडेकाले त होइन?
खै होला पनि, गाह्रो भयो मात्रै भन्छन्। ल बस त एकछिन,
होइन होइन, गाह्रो बेसरी भएको भए हस्पिटल पो लाने हो कि? बुहारी आऊ, म बोकेर लैजान्छु। कस्तो अप्ठ्यारो माने, गाह्रो अप्ठ्यारो परेको बेलामा छुँदा भइहाल्छ नि, आऊ म बोक्छु।
म बोकिहाल्छु नि, बोक्न परे। माने पो मान्दिनन्।
होइन, किन आत्तिनु भएको क्या तपाईँहरू यति धेरै? मलाई रोग लाग्यो होइन क्या, बुदुनी जन्मिँदा पनि यस्तै गाह्रो भएको थियो।
त्यो त हो बुहारी, तर पनि अब गाह्रो अप्ठ्यारो परेको छ भने किन हिँड्नु भनेर नि। अब मानेनौ, जाम त जाम, बिस्तारै जाम बिस्तारै।
होइन होइन धर्मनन्द बाजे, हामी गइहाल्छौँ नि, तपाईँलाई के को दुःख? बरु बुदुनी छोरीलाई यसो ख्याल गर्नु होला नि।
तँ यताको चिन्ता किन लिन्छस् रामचन्द्र? म छु त, नलि चिन्ता। बरु खर्च वर्च कतिको बोकेको छ कुन्ने, पुग्ला नपुग्ला।
बोकेको छु, पुग्ला नि बाजे।
अब यस्तो बेलामा अड्कलेर हिँडेको मान्छे के पुग्ला र पक। ल यहाँ होला 1000-1200 राख। सुन त रामचन्द्र, केही पर्यो भने खबर गर्नु, म आइहाल्छु है।
हुन्छ बाजे,
अनि सुन, बुदुनीको यहाँ चिन्तै गर्नु पर्दैन, म छु म है।
ल बाजे ल।
यसले त बढार्दै पो रहेछ त। घरबाट मान्छे निस्कन साथ बढार्नु यो त राम्रो सङ्केत होइन। कतै बुदुनीकी आमालाई होइन होइन, बिचरी बच्ची नै छे, फोहोरदेखि सफा गरी के हो त? केही हुन्न, नहोस् पनि।
ठुलो बा बस्नुहोस् न।
बुदुनी हिँड बा, अब त हाम्रै घरमा बस। अब तेरो बा आमाले तँलाई जहिलेसम्म भाइ लिएर आउँदैनन् नि तहिलेसम्म त अब हाम्रै घरमा बस्ने, हाम्रै घरमा सुत्ने है।
भइहाल्छ नि हजुरबा, बसिहाल्छ नि बुदुनी हाम्रो घरमा, है बुदुनी?
जाँदिनँ सुशान्त, ठुलोबा जाँदिनँ, तपाईँहरू जानुहोस्।
कस्तो कुरा गरेकी बुदुनी तैँले, एक्लै यहाँ कसरी बस्छेस्?
त्यही त, हिँड न जाम प्लिज के।
हेर बुदुनी, तँलाई अहिले घर छाडेर जान मन छैन, नजा ल ठिकै छ। तर राति के गर्छस् भन् त? राति त तँलाई म एक्लै यहाँ बस्न दिन्न त बाबै। ल अब यसो गर, घरको काम सक, गाई बस्तुलाई कुँडो पानी दे, अनि राम्रोसँग ढोका लाएर सुत्नलाई चाहिँ आइज हाम्रो घरमाथि।
मलाई त पुछार घरे ठुलियाले बोलाउनु भएको छ, भरे त म वहीँ खाने रे वहीँ सुत्ने रे। बा आमाले नि त्यही भनेका छन्।
भइहाल्यो नि त, अब त्यसै गर्न त। हेर बुदुनी, तँ जहाँ भए पनि तँ चाहिँ सुरक्षित र खुसी हुनु पर्यो, त्यही हो। हुन्छ अब त्यसै गर, पुछार घरे भाउजूकोमा जा सुत्नुलाई है। अनि नाति राजा, अब तिमी चाहिँ बुदुनीसँगै बसेर खेल, बुदुनी गएपछि चाहिँ अनि घरमा आउनु है त।
हस्।
ल ल है त।
ह्या तिमी त कस्तो के, झन् मैले तिमीलाई मेरो घर जाउँ भनेको।
मलाई बा आमाले त्यहीँ जानु भन्नुभएको छ, के गर्ने त? भइहाल्यो नि त अब। बस सुशान्त, मेरी आमाले मलाई साथी ल्याइदिन्छन् बाबै।
सिस्टर म सक्दिनँ, मलाई गाह्रो भयो, गाह्रो भयो सिस्टर,
नआत्तिनु दिदी, यस्तै हुन्छ, सबैलाई यस्तै हो। नआत्तिनु, बल आएको बेला बल गर्नु, आत्तिनु हुन्न है, आत्तिनु हुन्न।
गाह्रो भयो सिस्टर,
बल आएपछि बल गर्नु, नआत्तिनु ल, सबैलाई यस्तै हुन्छ।
बल नआएको बेला लामो लामो सास फेर्नु त हो, बल आएपछि मात्र गर्नु।
मान्छेबाट मान्छे निस्किन गाह्रो हुन्छ नि, आत्तिनु हुन्न ल। जिउ धेरै नसटपटाउनु, यो स्लाइन खुस्केर फेरि ब्लड आउँछ अहिले, के हुन्छ।
गाह्रो भयो सिस्टर,
नआत्तिनु, म छु, पिर गर्नु पर्दैन। गाह्रो भयो भने हामी छौँ, नआत्तिनु ठाउँमा आउनु भएको छ।
अलिकति केही झोलिलो कुरा, तातो कुरा खानु मन छ, खानु, आँट आउँछ, बल आउँछ नि त, त्यो भएपछि
सक्दिनँ सिस्टर, गाह्रो भयो।
सकिन्छ। आँट गर्नुपर्छ।
बल आउँछ भित्रबाट, अनि आफूले थप्नु है, आत्तिनु हुँदैन। आत्तियो भने फेरि गाह्रो हुन्छ है, आत्तिएर त हुँदै हुँदैन। केही गाह्रो भयो भने हामी पठाउँछु।
पानी खानुहुन्छ?
तपाईँलाई पिर लाग्यो हो?
छैन सिस्टर, गाह्रो
तपाईँलाई बल आएको छैन?
छैन सिस्टर,
अलिकति ग्लुकोज पानी खानुहुन्छ, बल दिन्छ त्यसले।
बल गरौँ,
नाइ नाइ सिस्टर, गाह्रो भयो, छिटो गराउनु न सिस्टर,
खानु न थोरै, हुन्छ, नआत्तिन्न। अब एकछिनमा लामो लामो सास फेर्नु, बल आएको बेलामा बल गर्नु हुन्छ।
आत्तिनु हुन्न। तपाईँको सेकेन्ड बच्चा हो, किन आत्तिनु भएको दिदी? त्यस्तो हिम्मत हार्नु हुँदैन, नआत्नु है, नआत्तिनु,
गाह्रो भयो सिस्टर, छिटो गराउनु न।
नआत्तिनु दिदी, नआत्तिनु, आत्तिनु हुँदैन, सबैलाई यस्तै हो। दाइ एकछिन बाहिर बस्दिनु न, एकैछिन बाहिर बस्दिनु है दाइ, एकछिन बाहिर बस्दिनु है।
बुदुनीको बा, बुदुनीलाई टुरो नबनाउनुहोस् है।
के भनेको तिमीले त्यस्तो? नआत्तिउ न, म छु त। डाक्टर हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, सब ठिक हुन्छ के, नआत्तिउ न।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई भाग्यले नै ठगिएकी यिनी बुदुनी, भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी।